आजको समय गलाती 6 अध्यायबाट आज हामी प्रभुको वचनबाट केही कुराहरू हेर्नेछौँ है। गलाती 6 अध्याय पल्टाउनुहोस्। गलाती 6 अध्यायको हामी यसको 1 पददेखि लिएर हामी 8 पदसम्म अच्छा 8 होइन हामी 10 पदसम्म पढौँ ल। म 1 पद पढ्छु, तपाईँ 2 पढ्नुहोस्। हे भाइयों, यदि कोई मनुष्य किसी अपराध में पकड़ा भी जाए तो तुम जो आत्मिक हो नम्रता के साथ ऐसे को संभालो और अपनी भी चौकसी रखो कि तुम भी परीक्षा में न पड़ो। 2 तुम एक दूसरे के भार उठाओ और इसी प्रकार मसीह की व्यवस्था पूरी करो। क्योंकि यदि कोई कुछ न होने पर भी अपने आप को कुछ समझता है तो अपने आप को धोखा देता है। पर हर एक अपने ही काम को जांच ले आओ, तब दूसरे के विषय में नहीं परंतु अपने ही विषय में उसकी घमंड करने का अवसर होगा। क्योंकि हर एक व्यक्ति अपना ही बोझ उठाएगा। जो वचन की शिक्षा पाता है वो सब अच्छी वस्तुओं से सिखाने के भागी करे। धोखा न खाओ, परमेश्वर ठट्टा में नहीं उड़ाया जाता, क्योंकि मनुष्य जो कुछ बोता है वही कटेगा। क्योंकि जो शरीर अपने शरीर के लिए बोता है वह शरीर के विनाश की कटनी कटेगा, और जो आत्मा के लिए बोता है वह आत्मा के द्वारा अनंत जीवन की कटनी कटेगा। हम भले काम करने में हियाव न छोड़े, क्योंकि यदि हम ढीले न हो तो ठीक समय पर कटनी काटोंगे। इसीलिए जहाँ तक अवसर मिले हम सबके साथ भलाई करें, विशेष करके विश्वासी भाई के साथ। हामी 11 पद सबैजना मिले पढौँ। देखो, मैंने कैसे बड़े बड़े अक्षरों में तुमको अपने हाथ से लिखा है। हामी सानो प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँको चरणमा हामी फेरि पनि यो साँझको घडी आएका छौँ। दिनभरि हामीलाई तपाईँको कोमल छहारीमा राख्नुभयो। सबै वचनमा आशिष चाहन्छौँ। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। त यो प्रभुको दास पावलले गलातीको मण्डलीलाई लेखेको पत्री हो। अनि उहाँले भन्नुहुन्छ, हेर मैले कस्तो ठुलो ठुलो अक्षरले मेरो आफ्नै हातले लेखेर तिमीहरूलाई पठाएको भन्छ, होइन? जस्तै हामीले कसैलाई, कोही चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, हाम्रो लागि चाहिँ ऊ खास छ भनेदेखि उसको लागि हामी आफै नै केही कुरा गर्छौँ। खास त्यस्तो हाम्रो लागि केही छैन भने हामी अरूलाई गर्दै भए अरूलाई हामी त्यो भार दिइहाल्छौँ। तर यदि हाम्रो लागि त्यो कुनै खास छ भनेदेखि चाहिँ हामी आफै गएर उसको निम्ति खटिदिन्छौँ, मेहनत गरिदिन्छौँ, होइन? किनभने हामीले उसलाई चाहिँ हाम्रो निम्ति एउटा खास भनेर बुझेका हुन्छौँ। यसैले यहाँनिर प्रभुदास पावलले जब उसले मण्डलीलाई पत्री लेख्थ्यो, धेरैवटा मण्डलीलाई पत्री लेखेको छ, अनि उसले भनेको छ कि यो मेरो हातले लेखेको भनेर अरू पत्रीमा पनि उसले यो कुरा गरेको हामी पाउँछौँ। यसकारण यहाँ गलातीको मण्डलीलाई पनि प्रभुदास पावलले भन्छ, हेर मैले ठुलो ठुलो अक्षरले मेरो आफ्नै हातले तिमीहरूलाई है लेखेको छु। कतिवटा पत्रीहरू चाहिँ प्रभुदास पावल आफैले लेख्नु सक्नुहुन्थेन, किनभने बिचरा उनी जुन समय चाहिँ पत्रीहरू लेख्ने बेला भएको थियो त्यतिखेर चाहिँ उनी चाहिँ वृद्ध पनि भएको थियो भन्छ, अनि उसको आँखाले राम्रो काम गर्थेन भन्छ, हो। अनि उसले चाहिँ भन्थ्यो, अनि उसको मुखपत्र चाहिँ अर्को भइदिन्थ्यो। कुनै ठाउँमा तिमोथीले लेखिदिएको छ। जति पनि प्राय प्राय जसो पत्री चाहिँ पावलले तिमोथीलाई लेख्नु लागेको छ। यसकारण प्रेरितको के अरे पावलको पत्री तिमोथीद्वारा लेखाइएको छ। यसकारण उसले मनका कुराहरू भन्थे, अनि आफूले भनेका कुराहरू चाहिँ आज सबै कुरा तिमोथीलाई भन्थे, अनि तिमोथीले लेख्थ्यो। यसकारण बाइबलमा पावलले तिमोथीलाई चाहिँ एउटा लाइक माइन्डेड भनेको छ, मेरो मनसँग साह्रै मिल्ने, मेरो हर कुराहरू बुझिदिने भनेर आज तिमोथीलाई चाहिँ उनले कुरा गरेको छ। यसकारण उसले धेरै पत्रीहरू तिमोथीलाई लेख्न लाउँथ्यो।
अब कतिवटा पत्री चाहिँ बिचरा उसले किन ठुल्ठुलो अक्षर लेख्थ्यो, उसको आँखा कमजोर थियो है, यस कारण उसले सायद कराङ कुरुङ पारेर होइन लेख्दाखेरि आज उसले लेख्थ्यो। यस कारण तपाईँ र मैले यसो विचार गरौँ, हामीले यति सानो चिठी लेख्नुको लागि त कस्तो अल्छी लाग्छ, तर उनले यत्रो लामो लामो पत्री उसले कति समय लगाएर लेख्थ्यो होला। अहिलेको जस्तो त्यो समयमा कपी कलमको आज सुविधा थिएन होइन। उनीहरूले लेख्दाखेरि त्यतिखेर अहिलेको जस्तो हाम्रो फ्याट्ट फ्याट्ट पाइने है आज खाता थिएन। एउटा पन्ना आज त हामी एउटा चिठी, मैले नै चिठी लेख्नु पनि कतिवटा पन्नामा रिजेक्ट गरिदिन्छु होइन, लेख्यो के मिल्दैन, फ्याँक्यो, लेख्यो मिल्दैन। तर त्यतिखेर न त त्यस्तो कलमको सुविधा थियो, न त कपीको सुविधा थियो, तर पनि यत्रो यत्रो पत्री चाहिँ कसरी लेख्यो होला? म यसो आफैले आफै अनुमान गर्छु कसरी लेख्यो होला। अहिले हामीलाई एउटा गीत लेख्नु पर्यो भने, एउटा सानो मण्डलीको चिठी लेख्नु पर्यो भने कम्ती अल्छी लाग्दैन है, कम्ती टाइम लाग्दैन हामीलाई हो। तर परमेश्वरको दासले हामी देख्छौँ कति लामो लामो पत्री, कोरिन्थीको पहिलो पत्री, दोस्रो पत्री, पहिला है आज 16 अध्यायसम्म छ, अर्को दोस्रोको 13 अध्यायसम्म छ, रोमीको पत्री त्यत्रै लामो छ हो। अब त्यसपछि हामी यहाँ गलातीको पत्री, इफिसीको पत्री, कति लामो लामो पत्री कसरी लेख्यो होला होइन। त्यसकारण यो यति धेरै पत्रीहरू उसले आज लेख्नुको कारण चाहिँ के थियो भने उसले चाहिँ साह्रै नै आज परमेश्वरको प्रेमलाई उसले बुझेको थियो। परमेश्वरको प्रेमलाई चाहिँ उसले साह्रै आज गहिराईमा गएर बुझेको थियो। अनि उसले जसरी परमेश्वरले उसलाई प्रेम गरेको थियो, जसरी परमेश्वरलाई बुझेको थियो, त्यसरी नै उसले आज मण्डलीलाई आज हामीले प्रेम गर्नुपर्छ भन्ने कुरा उसले थाहा पाएको थियो हो। यसकारण उसले मेरो देखासेखी गर, जसरी मैले ख्रीष्टको देखासेखी गरेको छु भनेको छ। यसकारण उसले चाहिँ जसरी परमेश्वरलाई बुझेको थियो, उसले चाहना गर्थ्यो कि सबै विश्वासीले यसरी नै बुझोस्, जसरी मैले प्रभुलाई बुझेको छु त्यसरी नै उनीहरूले पनि बुझोस्, त्यसै हावामा है एकदम हुलमुलमा चाहिँ उनीहरू नहोस् होइन। परमेश्वरलाई चाहिँ हुलमुलमै उनीहरूले चाहिँ त्यो के अरे होलसेलमा किनेको के के सामान पाउँछौँ नि हामी कतिपल्ट बजारमा गएर, होलसेलमा आवश्यकता थिएन तर होलसेलमा सस्तै पायो भनेर कतिवटा सामान हामी घरमा ल्याउँछौँ क्या होइन। यस कारण प्रभुलाई चाहिँ उनीहरूले यस प्रकारले होलसेलमा एकदम त्यो हुलमुलमा उनीहरूले चाहिँ प्रभुलाई आज नपछ्याओस् भन्ने उसको चाहिँ ठुलो चाहना थियो। यसैले उसले परमेश्वरको कयौँ कुराहरू चाहिँ आज एकदमै गहिरोमा उनीहरूलाई बुझाउन चाहेको कुरा हामी बाइबलमा देख्छौँ। अनि उसको बोझ थियो र उसले सायद कति ठाउँमा गएर म्यासेज दिन्थ्यो, उसको समय एकदम भ्याइ नभ्याइ हुन्थ्यो। अब त्यतिखेरको जमानामा अहिलेको जस्तो यातायातको साधन सुविधा थिएन, हिँडेर कति दिनसम्म हिँडेर कोरिन्थीबाट हिँडेर गलातीमा जानु पर्यो, त्यसपछि एफिससमा जानु पर्यो, कोही बेला मेसेडोनिया पुग्थ्यो है, कोही बेला फिलिपी पुग्थ्यो। त्यो नजिक नजिकको सहरहरू होइन नि, फेरि कति टाढो टाढोको सहरहरू होइन। बिचरा कतिपल्ट उनीहरू पानी जहाजको सहारामा जानु पर्थ्यो। त्यतिखेरको समयका पानी जहाज अहिलेको जस्तो मिसिनले गुट्टु टुट्टु टुट्टु कुदाएर छिटो कुद्ने हुन्थेन है। पानी जहाज कुद्नको लागि उनीहरूले हावालाई पर्खिनु पर्थ्यो। हावाको पनि उसको अब पूर्वीय पश्चिम जानु पऱ्यो भने पूर्वीय हावालाई पर्खिनु पर्यो, पूर्व जानु पर्ने पश्चिमी हावालाई पर्खिनु, मतलब कति धेरै त्यो यात्राहरूमा उनीहरूले जोखिम मोल्नु पर्थ्यो अनि त्यत्रो धेरै बोझ राखेर है आज उनी हिँडेर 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 एउटा मण्डलीदेखि अर्को मण्डली, अर्को मण्डली, अर्को मण्डली गरेर उसले सेवाहरू गरिरहन्थ्यो, प्रभुको वचनहरू बाँड्थ्यो। अब यस्तो समय आयो, अब उनी हिँडेर उनीहरूको घर घरमा गएर उनीहरूलाई परमेश्वरको वचन सुनाउन उनी नसक्ने स्थितिमा आयो, अर्थात् उनी चाहिँ कैदमा पर्यो। तर पनि उसले त्यतिखेर मण्डलीलाई साह्रै माया गरेको हुनाले गर्दा उसको हृदयमा चाहिँ जस्तो ख्रीष्टले है आज हामीलाई प्रेम गरेको छ त्यस्तै प्रेम आज पावलले हामीलाई अर्थात् उसले मण्डलीलाई पनि यहाँनिर गरेको हामी देख्छौँ। अनि त्यो प्रेम उसको मनमा उम्लिएको हुनाले गर्दाखेरि चाहिँ उसले यति धेरै लामो लामो पत्रीहरू लेख्थ्यो क्या, कस्तो कष्ट मोलेर कस्तो जोखिम मोलेर आज है लेख्थ्यो। यसैले अहिले हामीले पढ्दाखेरि त कति सजिलो सरर पढ्छौँ, तर यो पढ्दै गर्दाखेरि हामी उसको भावनासँग आज हामी चाहिँ आज उसको मनमा हामी पस्नुपर्छ। उसले किन यसरी चाहिँ आज यति साह्रो उसले बोझ गरेर लेख्यो होला हैन। त्यतिखेरको जमानामा यो बिजुलीको सुविधा थिएन, टुक्की बालेर त्यो पनि है आज त्यतिखेरको समयको कस्तो कस्तो खालको टुक्कीहरू थियो होला हैन, उज्यालोको त्यति नै आज खाँचो थियो होला। मतलब त्यस्तो कठिनाइको बिचमा उसले यो पत्र लेख्थ्यो क्या। यस कारण उसले यो जति लेखेको एक एक पदहरूमा चाहिँ आज उसको भित्रको प्रेम त्यहाँनिर लुकेको हामी पाउँछौँ। यसैले यहाँनिर हामीले पढ्दै गरेको पत्रीहरूमा उसले भन्थ्यो कि यो पत्री चाहिँ आज मेरो हातले लेखेको हो। यसकारण उनको पत्रीहरू पढ्दाखेरि त्यो पत्रीमा चाहिँ उसको ठुलो एउटा बोझ हामी देख्छौँ। भित्र मनमा आज परमेश्वरको लोकहरूप्रतिको उसको एउटा माया प्रेमलाई हामी त्यहाँ देख्छौँ। यसैले उसले भनेको छ कोरिन्थीको विश्वासीलाई पनि, हेर म ईश्वरीय डाहीले डाही भएको छु, म तिमीहरूको लागि यति साह्रो म ईश्वरीय डाहीले म डाही भएको छु, मेरो मनमा यस्तो जलन छ तिमीहरूको लागि कि म कसरी हुन्छ तिमीहरूलाई प्रभु येशू ख्रीष्ट आउनुहुँदाखेरि चाहिँ उहाँको सामु म तिमीहरूलाई खडा गर्न सकौँ। हो, प्रभु आउनुहुँदा चाहिँ तिमीहरू उहाँलाई एकदम स्वागत गर्न योग्यको म बनाऊ भनेर उसले हैन दोस्रो कोरिन्थी 11 अध्यायमा त्यो कुरा भनेको छ। मतलब त्यो कुराले चाहिँ के कुरा जाहेर गर्छ भने उनको मनमा चाहिँ आज परमेश्वरको जनहरूप्रति चपट्टै माया थियो। यसै कारण उसले यो सबै कुराहरू लेख्थ्यो। कतिपल्ट त यति धेरै आज उसले परमेश्वरको वचन बाँड्दा बाँड्दा आधा रात उज्यालो मिरमिरेसम्म प्रभुको वचन बाँडिबस्थ्यो। के ऊ आज थाक्थेन होला र? होइन, थाक्थ्यो, गल्थ्यो। त्यतिखेरको जमानामा अहिले जस्तो केही कुराको सुविधा थिएन। तर त्यो सबै कुराहरू चाहिँ आज किन गर्थ्यो भन्दाखेरि उसको चाहिँ परमेश्वरको लोकहरूप्रतिको आज उसको माया चाहिँ साह्रै थियो। यसैले उसले के चाहन्थ्यो भने जस्तो आज ख्रीष्टले मलाई माया गर्यो, उस कारण उसले भनेको छ जसरी ख्रीष्टले हामीलाई क्षमा गर्यो त्यसरी तिमीले आफ्नो आफ्नो अपराधीहरूलाई तिमीले क्षमा गर, होइन? जसरी हामीलाई ख्रीष्टले क्षमा गर्यो तिमीले क्षमा गर। यसको मतलब जसरी हामीलाई ख्रीष्टले प्रेम गर्नुभयो त्यसरी नै तिमीले पनि एकादशलाई प्रेम गर्नु भनेर उसले चाहिँ आज यो कुरा बताउन चाहन्थ्यो। अब यो गलातीको हकमा गलातीमा भएको विश्वासीहरूमा चाहिँ एउटा कस्तो कुराहरू आयो भनेदेखि उनीहरूले प्रभुलाई ग्रहण गर्यो, उनीहरू विश्वासी पनि भयो, तर उनीहरूले विश्वास गरेर उनीहरूको त्यो विश्वासमा उनीहरू स्थिर भएर जसरी प्रभुमा उनीहरू बढ्दै जानुपर्ने, जसरी प्रभुलाई चिन्दै जानुपर्ने, जसरी परमेश्वरको नजिक हुँदै जानुपर्ने त्यो कुरा भएन। थोरै क्षणपछि नै उनीहरूको जीवनबाट परिवर्तन आयो, उनीहरू बदलियो। उनीहरू जसरी सुरुमा जुन ढङ्गले उनीहरूले परमेश्वरलाई विश्वास गरेर जुन उनीहरूको एउटा जीवनमा एउटा जोस थियो, जुन प्रकारको उनीहरूको जीवनमा परमेश्वरप्रतिको एउटा एकदमै जलनहरू थियो, त्यो सबै कुरा सालाकसुरुक्कै सेलाएर गयो क्या, सेलाएर गयो उनीहरू। उनीहरूको जीवनमा त्यो सबै कुराहरू एकदम हराएर गयो। अनि उसलाई आज त्यो कुराले चाहिँ साह्रै मन पोल्यो, आहा गलातीको विश्वासीहरू यस्तो होइन, उनीहरूले सुरुमा प्रभुलाई ग्रहण गर्दाखेरि कति जोस थियो उनीहरूमा, होइन, उनीहरूमा कति धेरै उत्साह थियो, कति धेरै आज परमेश्वरप्रति जलन थियो। तर आज त्यो जलन, त्यो बोझ आज उनीहरूको घटेर गयो। आज उनीहरूले यति धेरै आज परमेश्वरलाई मात्रै प्रेम गर्थेन, तर मलाई आज एउटा एज अ परमेश्वरको म जन भएको खण्डमा मलाई पनि त्यतिकै यिनीहरूले प्रेम गर्थ्यो। तर यिनीहरूको है आज त्यो सबै प्रेमहरू, त्यो सबै जोसहरू चाहिँ हराएर गयो। किन भन्दाखेरि आज त्यसको कारण चाहिँ आज प्रभुदासले पत्रीमा लेख्छ, तिमीहरू आत्मामा सुरु भएर बिस्तारो बिस्तारो शरीरमा तिमीहरू टुङ्गिन थाल्यो भन्छ। यसैले आज यो गलातीको जीवनको नक्सा चाहिँ आज हाम्रो धेरै विश्वासीको जीवनसँग मिल्छ। हामी पनि कतिपल्ट प्रभुलाई सुरु सुरुमा साह्रै प्रेम गर्ने मान्छेहरू हुन्छौँ, एकदमै जोस गरेर प्रभुको सेवा गर्ने हुन्छौँ। तर त्यही विश्वासीहरूको जीवनमा हामी फेरि पनि के देख्छौँ, बिस्तारै उसको जीवनमा एउटा हल्कापन, बिस्तारो बिस्तारो ऊ चाहिँ एकदम उसको प्रेम चाहिँ ठन्डा हुँदै गएको, उसको जोसहरू हराउँदै गएको, उसको उत्साहहरू हराउँदै गएको हामी देख्छौँ हो। अनि बिस्तारो बिस्तारो परमेश्वरलाई त उसले विश्वास त गरेको छ, तर आज उसले जसरी परमेश्वरलाई गर्नुपर्ने सेवाहरू उसको जीवनमा आज हुँदैन। यसकारण पछिबाट गएर त नि गलातीको विश्वासीको जीवन यस्तो भएर गयो। अनि पावलले भन्छ, मलाई एकदम आज डर लाग्यो, तिमीहरूको बिचमा मैले यति धेरै मेहनत गरेँ, अब यो मेरो मेहनत पनि तिमीहरूको बिचमा व्यर्थै पो हुन्छ कि क्या हो है। तिमीहरूलाई मैले जुन ढङ्गले आज मैले प्रभुको कुरा सिकाएको थिएँ, जुन कुराहरू मैले तिमीहरूलाई बुझाउन चाहेको थिएँ, अब त्यो सबै कुराहरू चाहिँ आज तिमीहरूको जीवनमा आज मैले घटेर हराएर गएको देखेँ। यस कारण उसले भन्छ मेरो आज के अरे मेहनत तिमीहरूको बिचमा अब सायद व्यर्थ पो हुने हो कि है भनिकन उनले चाहिँ एउटा मनमा बडा दुःखको साथमा यो पत्री चाहिँ उसलाई लेखेको हामी यहाँनिर देख्छौँ हो। किन भन्दाखेरि उनीहरूले जसरी परमेश्वरलाई आज प्रेम गरिरहेको थियो, आज त्यो कुराहरू चाहिँ उनीहरूको जीवनबाट घट्दै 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 हराउँदै घट्दै हराउँदै सेलाउँदै गइरहेको थियो। यसैले हाम्रो जीवन पनि त्यस्तो हुन्छ, हामी पनि एक समान भइरहँदैनौँ होइन। कतिपल्ट साह्रै प्रभुलाई जोस गरेर सेवा गरिरहेका हुन्छौँ, अनि त्यही मान्छे फेरि कति गर्नु हो भनेर हामी फेरि बिस्तारै बिस्तारै हाम्रो प्रेमहरू चाहिँ प्रभुमा ठन्डा हुँदै जान्छ। अनि जब हाम्रो प्रभुसँगको हाम्रो प्रेम ठन्डा भयो भने चाहिँ नि एका दोस्रोसँगको प्रेम पनि हाम्रो सेलाउँदै सेलाउँदै जान्छ। बुझ्नुभयो? कसरी मेरो प्रभुमा प्रेम सेलाएर गयो भन्ने कुरा कहाँ देख्ने भन्दाखेरि चाहिँ मेरो एका दोस्रोसँगको पनि प्रेम चाहिँ ठन्डा हुँदै जान्छ। यसैले यो गलातीको विश्वासीहरूको बिचमा के भयो भन्दाखेरि यिनीहरूले जसरी प्रभुलाई पहिला प्रेम गर्थे, जसरी जोस, त्यो प्रेमहरू चाहिँ यिनीहरूमा ठन्डा हुँदै हराउँदै उनीहरू एकदम सुस्त हुँदै गयो। अनि यिनीहरू आपसमा चाहिँ के गर्न थाल्यो, टोकाटोक गर्न थाल्यो भने चाहिँ होइन। पढ्नुहोस् त, आपसमा यिनीहरू चाहिँ है आज झगडा गर्न थाल्यो अरे है। यहाँनिर यो 5 अध्यायमा कुरा लेखेको छ। ल 5 अध्यायको 15 पद पढ्नुहोस् त।
तर यदि तिमीहरू एकअर्कालाई टोक्छौ र निल्छौ भने होसियार, नत्र त तिमीहरू एकअर्काद्वारा नष्ट हौला।
यस कारण यहाँनिर अब यसको अर्थ चाहिँ उनीहरू के भयो भन्दाखेरि दोस्याउने भयो, ए यो यस्तो, यो खराब, त्यो खराब भन्नु थाले। यस कारण मेरो प्रभुसँगको प्रेम घट्दै जानु, त्यसको मापन चाहिँ कसरी हुन्छ भने मैले परमेश्वरको जनहरूलाई पनि बिस्तारो बिस्तारो वास्ता गर्नु छोड्छु, प्रेम गर्नु छोड्छु हो। परमेश्वरसँग मेरो प्रेम घट्दै गयो भने चाहिँ नि यता मेरो परमेश्वरको लोकहरूसँग मेरो प्रेम घट्दै घट्दै जान्छ हो। परमेश्वरप्रतिको मेरो चासो उत्साह घट्यो भने परमेश्वरको जनहरूसँगको पनि मेरो चासो उत्साह चाहिँ घट्दै घट्दै जान्छ, बुझ्नुभयो? यसैले यो कुरा चाहिँ प्रभुको दास पावलले गलातीको जीवनमा देखे, यिनीहरूले प्रभुको प्रेमलाई बिर्सिएछ। यसैले यिनीहरू आपसमा अब के गर्न थाल्यो, दोस्याउन थाल्यो, टोकाटोक गर्न थाल्यो। र यो हामीले 6 अध्यायलाई पढ्यौँ। यसकारण अब तिमीहरूले चाहिँ त्यसो नगर्नु है। हेर हामीले एक पदमा पढ्यौँ, तर हे भाइहरू हो, कुनै पनि मान्छेलाई तिमीले अपराधमा पक्राउ पर्यो भने उसलाई तिमी आत्मिकी भएर उसलाई के गर्नु, सम्हाल्नु भन्छ यहाँनिर होइन। पढ्नुहोस् त त्यो पद।
हे भाइहरू हो, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर।
उठाऊ भन्छ त्यहाँनिर। यहाँ चाहिँ भन्छ नम्रताको साथ सम्हालो है। उसलाई चाहिँ आज परमेश्वरको लोकहरूले है आज उसलाई चाहिँ नम्रतापूर्वक होइन उसलाई चाहिँ के गर्नुपर्छ, एकदम याद गर्नु, उसलाई सम्हाल्नु भन्छ यहाँनिर होइन। उसलाई रेस्टोर गर्नु भन्छ, उसलाई पुनर्स्थापन गर्नु। अनि 2 पदमा भन्छ, पढ्नु त,
तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ
अब तिमीले एकअर्काको भार उठाइदेऊ,
र यसरी ख्रीष्टको व्यवस्था पूरा गर।
यसकारण तिमीहरू अब स्वार्थी नबन, तिमीहरू एउटा अर्काको भार उठाइदिनु हो। यसकारण मैले आज प्रभुको सेवा गरिरहेको छु, परमेश्वरलाई मैले प्रेम गरिरहेको छु भनेर मैले प्रभुको व्यवस्था पुरा गरिरहेको छु भनेर भन्छु भने चाहिँ त्यसको प्रमाण चाहिँ यहाँनिर के भनेको छ भने है, तिमीहरूले एकादोस्रोको भार उठाऊ अनि यसरी नै ख्रीष्टको व्यवस्थालाई के गर, पुरा गर भन्छ। प्रभुको व्यवस्थालाई हैन, तुम एक दूसरे के भार उठाओ और इसी प्रकार मसीह की व्यवस्थाको पुरा करो हैन। परमेश्वरको त्यो व्यवस्थालाई पुरा गर्नको निम्ति चाहिँ आज हामीले एका दोस्रोको भार उठाउनु। यसकारण हामी मलाई भइगयो भन्दा आज हामी यो संसार चाहिँ यति साह्रो स्वार्थी भएर गएको छ, आफैलाई मात्रै आज मान्छेले याद गर्छ, हामी एका दोस्रोलाई याद गर्छ, उसलाई परेको छ मलाई के भनेर आज हामी भनिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले भन्छ हामी चाहिँ एका दोस्रोलाई याद गर्नुपर्छ अरे। हाम्रो एका दोस्रोलाई किन हामी याद गर्नु छोड्छौँ भन्दा जब हामी परमेश्वरको प्रेमबाट टाढिँदै जान्छौँ अनि हाम्रो मनमा एका दोस्रोप्रतिको चिन्ता, आज हाम्रो एउटा फिक्रीहरू चाहिँ घट्दै जान्छ हो। तर हामी स्वार्थी बनेर उसलाई परेको बेला मलाई के भनेर हामी भन्यो भनेदेखि चाहिँ त्यसले हाम्रो जीवनमा ठुलो नोक्सान ल्याउँछ। एउटा यस्तो राम्रो एउटा नमुना उदाहरण छ क्या।
मुसा, कुखुरा, कुखुराको भाले, अनि मुसा, परेवा अनि एउटा बाख्रा क्या, तिनीहरू चाहिँ एकदम अब साथीहरू, सँगै हिँड्थ्यो, सँगै खान्थ्यो अरे। तर एक दिन एकजना मान्छेले चाहिँ यो मुसा मार्ने चोदानी भन्छ नि हैन, मुसा मार्ने चोदानी लिएर आयो अरे क्या। अब यसको मतलब चाहिँ मुसालाई मार्ने भयो। अनि मुसा साह्रै डरायो अरे, साह्रै उसको मनमा डर भयो। अनि उसले गएर अब परिवारलाई भन्यो के अरे, साथी मलाई त मार्ने प्लान गरेको छ, मेरो अब मर्ने दिन आयो, मेरो लागि त एकदम पासो लिएर आएको छ, चोदानी लिएर आएको छ, तिमीले मलाई कुछ केही गरिदेऊ न भन्दाखेरि परेवा हाँस्यो अरे, त्यो त तिम्रो कुरा हो, मलाई के भन्छौ, तिमी आफै जान न, त्यो त तिम्रो प्रब्लम हो, तिम्रो समस्या तिमी आफै सल्भ गर न भनेर परेवा हाँसेर ठट्टा मडाइदियो। त्यसपछि बिचरा मुसा कुदेर कुखुराको भालेकोमा गयो अरे, भाले मलाई ठुलो समस्या भयो, मेरो यति आज जीवन जोखिममा पर्यो, किनभने एउटा मान्छेले चाहिँ चोदानी लिएर आएको छ, मलाई मार्नेवाला छ। त्यतिखेर भालेले पनि हाँसिदियो अरे, समस्यामा हाँसिदियो। थेत्तेरी, त्यो चोदानी त लिएको नि, त्यो तिम्रो समस्या हो, तिमी कसरी चोदानी जोगाउने त्यो त तिमी आफै जोगाउन, के मलाई भन्छौ, त्यो मेरो प्रब्लम होइन, मेरो समस्या त्यो तिम्रो समस्या, तिमी आफै सल्टाऊ। त्यसपछि मुसा गएर खसीकोमा गयो अरे क्या, खसी मलाई यस्तो समस्या भयो, म साह्रै समस्यामा छु अहिले, यसरी मलाई केही आइडिया, केही सल्लाह देऊ, मलाई यसबाट बचाउने केही उपाय देऊ भने। खसीले पनि हाँस्यो, तिम्रो त्यो समस्या तिम्रो हो, त्यो समस्या तिमी आफै जोगाउनुपर्छ चोदानीबाट, त्यो त तिम्रो समस्या तिमी आफै टार। अनि मोसा चाहिँ निराश भयो, कसैले पनि उसको समस्याको ख्याल गरिदिएन। उसलाई कति ठुलो पिर परेको छ उसलाई नै परेको थियो। तर के भयो घटना भन्दाखेरि अब त्यो मालिकनीले चोदानी थापेको छ, एकदम सुतेको छ उसले मुसा पार्नुको लागि। अनि राति सुतेको बेला अचानक छन्द्राङ गरेर आवाज आयो, चोदानीमा पर्यो। अन्त त्यो घरको मालिकले भेटिस, आज चाहिँ बल्ल मैले मुसालाई पारेँ भनेर उनी राति अँध्यारोमा गएर चोदानीमा हात लगायो। भरे त्यो दिन चोदानीमा मुसा परेको थिएन, त्यहाँ चाहिँ सर्प परेको रहेछ अरे क्या। सर्पले टक्कै हात ठुङ्दियो। अब ठुङ्गेपछि त साह्रो भयो, अब के गर्ने कसो गर्ने, ऊ हतार हतार वैद्यकोमा जान्छ। अनि वैद्यले भन्छ, तिमीले एउटा काम गर्नुपर्छ, यो जुन तिमीमा भएको जुन एउटा विष छ सर्पको, यो विषलाई काट्नको लागि चाहिँ तिमीले परेवाको चाहिँ तिमीले सुप खानुपर्छ, चाँडोभन्दा चाँडो तिमीले परेवाको सुप ल्याऊ। एउटै घरमा थियो त्यो मुसा, एउटै घरमा थियो परेवा, एउटै घरमा थियो भाले, एउटै घरमा थियो खसी। अब काल कसको आयो? परेवाको आयो। अन्त परेवा त्यतिखेर उसलाई मार्नु पक्रिँदा अन्त ऊ यता र उता कुद्छ, त्यतिखेर मुसा उसलाई हेरेर हाँसिरहेको थियो। समस्या तिमीले मेरो भन्यौ, तिम्रो समस्या तिमी टाढा भन्यौ, तर आज मेरो समस्या होइन, मेरो मात्रै त्यो समस्या थिएन, तर त्यो मृत्यु चाहिँ, त्यो मृत्युले कसलाई लाँदैछ आज? तिमीलाई लाँदैछ आज। त्यस कारण परेवा गयो, सुप सुप खायो, मालिक निको भयो। अब निको भएपछि आफन्तहरू आयो, पाहुना आयो क्या, बिरामी हुनुहुन्थ्यो अरे, कसरी बाँचेछ। पाहुना आएपछि हाम्रो घरमा के गर्ने चलन छ? भाले काट्ने चलन छ। त्यसपछि खोरको भाले चाहिँ आफै समात्यो, भाले ककक र कुकु गरेर तर्स्यो। त्यतिखेर मुसालाई हेऱ्यो, मुसा मुसुक्कै हाँस्यो, तिमीले मेरो प्रब्लम भन्थ्यौ, तर आज को मर्दैछ? परेवा मऱ्यो, अब तिमी पनि मर्दैछ। भाले पनि मऱ्यो। अब पाहुना आयो। त्यसपछि त सबै गाउँको मान्छे भेला, यस्तो नयाँ जिन्दगी पाएको तपाईँको बुढीले, हामीलाई केही पार्टी हुनुपर्छ भरे पार्टी गर्नु पऱ्यो। पार्टी खानु त कुखुराले भएन, के काट्नु पऱ्यो? खसी काट्नु पऱ्यो। अनि खसी काट्दा पनि मुसाले हेरेर हाँसी बस्यो। समस्या मृत्युमा त म मात्रै जाँदैछ, मुसा यो तेरो समस्या हो, तँ आफै गर भन्यो उसले। तर वास्तवमा यदि मिलेर मुसालाई उनीहरूले चोदानीबाट बचाउने समस्या हल गरेको भए सबैजना बाँच्थे कि बाँच्थेन, होइन? यस कारण हाम्रो क्रिस्चियन जीवन चाहिँ त्यस्तो, विश्वासी जीवन चाहिँ आज एउटा कुनै परमेश्वरको लोक हो, आज उसलाई एकदमै ऊ खाल्टामा परिरहेको छ भने त्यो खाल्टामा भोलि तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु। यस कारण यहाँ भन्छ तिमी पनि परीक्षित हुन्छौ कि, यस कारण तिमी पनि होसियार बस है, हो। तर यो संसारमा चाहिँ आज के छ, मान्छेहरू यसै भन्छ यो त तिम्रो प्रब्लम हो, यो तिम्रो समस्या हो, तिमी हल गर, तिमी आफ्नो फिक्री गर न, के हाम्रो विषय कुरा गर्छ भन्छ नि। यस कारण हामी विश्वासीले कसैलाई भाइ तपाईँ यस्तो नगर्नुहोस् न प्रभुमा भन्यो भने त्यही कुरा भन्छ, तपाईँ आफै गर्नुहोस् न सेवा, तपाईँको प्रब्लम हो भन्छ, होइन भन्छ कि भन्दैन? तपाईँ आफ्नो लागि गर्नु न, के मलाई च्याङच्याङ गर्नुहुन्छ भन्छ। तर ऊ बाँच्नु म पनि बाँच्नु, म बाँच्नु पनि बाँच्नु। यस कारण यहाँनिर प्रभुको वचनले भन्छ तिमीहरूले एका दोस्रोको के गर्नुपर्छ अरे, भारहरू उठाइदिनुपर्छ, होइन। यो परमेश्वरको छोराछोरीहरू चाहिँ यसरी मात्रै हामी यो संसारमा चाहिँ के गर्न सक्छौँ, हाम्रो आत्मिक जीवनलाई चाहिँ एउटा बचाउन सक्छौँ। हाम्रो आत्मिक जीवनलाई हामीले यदि बचाउनुपर्छ भने चाहिँ है आज हामीले यस प्रकारले एका दोस्रोको ख्याल गर्ने, एका दोस्रोको वास्ता गर्ने, परिरहेको छ उसलाई उसको काम उसले रहर गरेको थेगोस् न भनेर हामीले कहिले पनि आज कसैले भारले थिचेको छ भने आज हामी उसलाई हेरिरहनु हुँदैन। यसैले परमेश्वरको वचनले भन्छ यहाँनिर तिमीले है एउटाले अर्कोको के गर, भार उठाऊ। अनि आज परमेश्वरको आज लोकहरूलाई विशेष गरेर तिमीहरूले आज जो समस्यामा छ उसलाई तिमीले याद गर भन्छ यहाँनिर, होइन। अझ 3 पदमा पढ्नु त के भन्छ यहाँनिर, यदि कोही किनकि यदि
किनकि यदि कसैले आफू केही नभए तापनि केही हो भनी सम्झन्छ भने त्यसले आफैलाई धोका दिन्छ।
आफैलाई धोका दिन्छ अनि
तर हरेकले आफ्नै काम जाँचोस् र तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ, अर्काको विषयमा होइन, किनकि हरेकले आफ्नै भारी बोक्नेछ।
आफ्नै काम जाँचोस्, अनि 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 हरेकले आफ्नो भारी बोक्छ है। आफ्नो आफ्नो भारी त छँदैछ, तर कसैले भारी बोक्न सकिरहेको छैन भने आज हामीले उसको भारीलाई पनि उठाइदिनुपर्छ। यस कारण यो संसारमा हेर्नुहोस्, संसारभरिका सबै पापीहरूको पापको भारलाई आज कसले बोक्नु भयो? प्रभु येशू मसीहले बोक्नु भयो। उहाँले सारा संसारका मान्छेको पापको भारलाई उहाँले बोकिदिनु भयो। यस कारण भन्छ यहाँनिर आज कसैले भारीले भार आफ्नो आफ्नो बोक्नुपर्छ, तर यदि कसैले सकिरहेको छैन भने आज हामीले चाहिँ उसलाई बोक्नु भन्छ। यस कारण परमेश्वरको लोकहरू, परमेश्वरको छोराछोरीहरू चाहिँ आज यो संसारमा हामी अर्कै प्रकारले बाँच्नुपर्छ। यस कारण पावलको एउटा हृदयमा एउटा फिक्री, एउटा चिन्ता भयो गलातीको विश्वासीप्रति। यिनीहरू त एकदम आज जस्तो प्रकारले यिनीहरूमा सुरुमा जोस थियो त्यो कुराहरू यिनीहरूमा हराउँदै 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 गयो। यिनीहरूको परमेश्वरतिरको एउटा जोस, उमङ्ग, चासो घट्यो, किनभने यिनीहरू आपसमा अब टोकाटोक गर्न थाल्यो अरे, हो। अनि उनीहरूको जीवनबाट चाहिँ त्यो आत्मिकपनहरू चाहिँ उडेर गयो। उनीहरू बिस्तारै एउटा शारीरिक क्रिस्चियन, क्रिस्चियन त क्रिस्चियन, तर कस्तो शारीरिक क्रिस्चियनहरू भएर गयो, हो। यसै कारण अब तपाईँ र मैले चाहिँ परमेश्वरको छोराछोरीले के बुझ्नुपर्छ भने हामी चाहिँ परमेश्वरको उद्देश्यमा हामी बाँचेका छौँ। प्रभुले हाम्रो जीवनमा एउटा उद्देश्य राख्नु भएको छ, त्यो उद्देश्यलाई हामीले चाहिँ थाहा गर्नुपर्छ। यसकारण प्रभुको छोराछोरीहरूको आज हामीले ख्याल गर्नु, वास्ता गर्नु, उनीहरूको आज हामीले फिक्री गर्नु, परमेश्वरको जनहरूको विषयमा आज हामीले सोच्नु, चिन्ता गर्नु, यो चाहिँ एउटा हाम्रो ठुलो सेवा हो। यस कारण यहाँनिर परमेश्वरको लोकहरूले है यदि कोही दुःख पाएको छ भने तिमीहरू पनि उनीहरूसँग दुःखी हौ भन्छ नि, कोही रमाउँछ भने तिमीहरू पनि उनीहरूसँग रमाहट गर। हामी चाहिँ यस्तो प्रकारले एउटा टाइअप भएको छौँ नि, हामी एका दोस्रोप्रति यसरी हामी गाँसिएका छौँ, होइन, यसरी हामी जोडिएका छौँ। त्यसैले आज तपाईँको फिक्री मलाई भयो भने मैले तपाईँको लागि प्रार्थना गर्नुपर्छ। परमेश्वरको आज उपस्थितिमा बसेर मैले तपाईँको लागि प्रार्थनामा समय बिताइदिनुपर्छ। आज त्यो भाइलाई साह्रै कष्ट छ, त्यो बहिनीलाई साह्रै दुःख छ भनेर आज उसको निम्ति मैले आज 1 घन्टा उपवास बसिदिनु पर्यो, होइन, उसको निम्ति आज हामीले प्रार्थना गरिदिनुपर्छ। त यस्तो प्रकारले प्रभुको वचनले भन्छ तिमीहरूले एका दोस्रोको के गर्नु, आफ्नो मात्र हित नखोज्नु, तर तिमीले अरूको हित खोज्नु भन्छ नि यहाँनिर फिलिपीको किताबमा त्यो कुरा लेखेको छैन हो। हामी चाहिँ यस्तो प्रकारले चाहिँ हामी के हुनु हुँदैन रे, स्वार्थी हुनु हुँदैन भन्छ। 2 अध्याय होइन, 2 अध्यायको 4 पद पढ्नुहोस् त।
हरेकले आफ्नै कुराहरूलाई मात्र होइन, तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान देओस्।
यस कारण भन्छ हर एक अपने ही हित की नहीं वरन दूसरे को हित की भी चिंता करें। हो, त्यसैले परमेश्वरको लोकहरू चाहिँ आज आफ्नो हितलाई मात्रै आज हामीले है हेर्नु हुँदैन, तर हामीले अरूको हितलाई पनि सम्झिनुपर्छ। त्यसकारण परमेश्वरको लोकहरू कोही आज एकदमै तल झऱ्यो भने आज त्यसले चाहिँ तपाईँ र मेरो मुटु दुख्नुपर्छ, होइन? तपाईँ र मेरो मुटु चाहिँ पोल्नुपर्छ। त्यसकारण आज हामी कोही परमेश्वरको जनहरूको साह्रै तल उनीहरूको अवस्था गयो भनेदेखि चाहिँ हाम्रो भित्र मन पोल्नुपर्छ। हो, आज यस्तो थियो परमेश्वरको यो जनहरू आज यस्तो अवस्थामा गयो भनेर हाम्रो भित्र मनमा चाहिँ आज घोच्नुपर्छ, बुझ्नुभयो? हो, त्यसकारण आज हामी कतिपल्ट परमेश्वरको लोकहरू उनीहरू तल गएको हुन्छ उनीहरूको अवस्था, अनि त्यतिखेर हामी चाहिँ याद गरिरहेका हुँदैनौँ। हो, तपाईँले याद गर्नुहोस् त, हाम्रो घरको कुनै पनि सदस्य साह्रै दुःख पाएको छ, जेलमा परेको छ भने आज त्यो घरको मान्छेहरूले चाहिँ घरमा एकदम मासु भात खाँदै बस्छ र होइन, उनीहरूलाई खाना रुच्दैन। घरको छोरा जेलमा परेको छ, या त छोरी या त बाउ घरको या आमा कुनै एकजना सदस्य त्यहाँ पऱ्यो भने घरमा मिठो खानु मन लाग्दैन, होइन? किन त्यस्तो हुन्छ भन्दा एउटा हामी एउटा परिवारभित्र त्यो घटना घट्यो, हामीलाई राम्रो निन्द्रा लाग्दैन, होइन? हाम्रो आज हामी मिठो खानु मन लाग्दैन, हामीलाई कुनै खुसियाली मनाउनु मन लाग्दैन, किनभने हाम्रो घरको मान्छे चाहिँ कैदमा छ। त्यसरी नै एउटा परमेश्वरको छोराछोरीहरू परमेश्वरको घरानामा हामी जो छौँ उनीहरू शैतानले कैदमा लान्छ क्या, शैतानको जेलमा पार्छ, शैतानले कैद गरेर लान्छ। किनभने बाइबलमा लेखेको छ शैतानले तिमीहरूलाई कसै कसैलाई कैदमा हाल्न आँटेको छ भन्छ कि भन्दैन? आउनुहोस् त यहाँनिर, शैतान त बडो चलाक छ नि त, हो, उसले चाहिँ कसो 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 गरेर नि उसले कैदमा हाल्छ। 10 अध्याय 2 अध्याय प्रकाशित वाक्यको पुस्तक 2 अध्यायमा यो कुरा लेखेको छ, होइन? पढ्नुहोस् त यहाँनिर 10 पद।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ।
शैतानले कतिजनालाई केमा हाल्नेछ अरे? झ्यालखानामा, कैदमा हाल्छ। यसकारण कतिजना विश्वासीहरू शैतानको कैदमा पर्छ, बुझ्नुभयो? अनि वास्तवमा उसलाई किन कैदमा आज ऊ गयो? एउटा कुनै कारण हुन्छ कैदमा, त्यसै बित्थामा आज कैदमा मान्छे जान्छ र? होइन, जाँदैन नि। उसले केही भुल गरेकै हुन्छ, भुलै नगरे त मान्छे कैदमा जाँदै जाँदैन, पक्कै पनि उसले भुल गरेको हुन्छ। तर उसले भुलै गरेर ऊ कैदमा गयो भने पनि त्यो परिवारको सदस्यले त्यसले त त्यस्तै काम गरेको मरोस् त्यो भन्दैन क्या, उसले भुल गरेको छ तर पनि त्यो परिवारको मान्छेले उसलाई कसरी हुन्छ उसलाई कैदबाट छुटाउनेलाई प्रयत्न गर्छ। किन भन्दाखेरि उसलाई चाहिँ यति धेरै माया हुन्छ आफ्नो फ्यामिलीको, है। अनि उसले सम्झिन्छ कसरी सुत्दैछ होला, कसरी आज के खायो होला, उसलाई आज कस्तो ओछ्यानमा सुतायो होला, कस्तो आज एउटा मन पोलिबस्छ क्या, होइन? के खायो होला, कहाँ सुत्यो होला, कस्तो ठाउँ होला त्यहाँ भनेर एकदम उसको त्यो परिवारको आज सदस्यहरूको मन चाहिँ बुट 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 भइबस्छ नि। किन? त्यो चाहिँ एकदमै माया भएको कारणले गर्दा। यसकारण आज तपाईँ र मैले त्यस्तै सोच्नुपर्छ। कतिजनालाई उसले भुल गरेर नै शैतानले उसलाई कैदमा हालेको हुन्छ। यसकारण बाइबलमा हामी एउटा कुरा देख्छौँ, शैतानले हामीलाई बाइबलमा लेखेको छ परमेश्वरबाट जन्मेको जनलाई दुष्टले के गर्दैन? पढौँ त त्यो पद। शैतानले कहिले पनि हामीलाई त्यसै हात हाल्नु सक्दैन, होइन? 5 अध्याय पहिलो यूहन्नाको पत्री 5 अध्यायमा कुरा लेखेको छ नि, होइन? परमेश्वरबाट जन्मेको जनलाई चाहिँ आज शैतानले छुन सक्दैन, होइन? पढौँ त, यहाँनिर भन्छ 19 पदलाई, होइन? अच्छा होइन, 18 पद पढौँ त।
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन भनी हामी जान्दछौँ, तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन।
शैतानले छुनु सक्दैन परमेश्वरको जनहरूलाई, तर त्यहाँनिर एउटा कन्डिसन राखेको छ, परमेश्वरबाट जो जन्मेको छ त्यसले पाप गर्दैन, उसले आफूलाई पापबाट बचाएर राख्छ र उसलाई दुष्टले के गर्दैन, छुँदैन। शैतानले उसलाई कैदमा हाल्नु सक्दैन। तर जब हामीले गल्ती गर्छौँ, जब हामीले भुल गर्छौँ, जब हामीले पाप गर्छौँ, तब हामीले चाहिँ शैतानलाई अनुमति दिन्छौँ, अरे शैतान लु आइज, अब तैँले मेरो जिन्दगीमा राज गर, हैन। जबसम्म हामीले भुल गर्दैनौँ तब शैतानले कहिले पनि आज त्यो हिम्मत गर्दैन कि तपाईँलाई मलाई छुनु। शैतानलाई कहिले पनि आज त्यसले त्यस्तो दुस्साहस गर्दैन कि तपाईँलाई मलाई छुनको लागि। यद्यपि त्यो चाहिँ हाम्रो वरिपरि चाहिँ हुन्छ, किनभने यहाँनिर एउटा दृश्य छ प्रकाशित वाक्य किताबमा। यो वचनले चाहिँ के देखाउँछ भने शैतान चाहिँ हाम्रो वरिपरि चाहिँ छ, तर त्यसले छुनु चाहिँ सक्दैन है, त्यसलाई हामीले अनुमति नदिए। प्रकाशित वाक्य 12 अध्यायमा हेर्नुहोस् है, यहाँनिर प्रकाशित वाक्यको पुस्तक 12 अध्याय, तपाईँले कति पद पढ्नुहोस् भने नि, प्रकाशित वाक्यको पुस्तक 12 अध्यायको तपाईँले यहाँनिर 3 पद, अच्छा पहिला पढ्नुहोस् त।
अनि स्वर्गमा अर्को चिन्ह देखा पर्यो, अनि हेर, सातवटा टाउका र 10वटा सिङ, अनि त्यसका टाउकाहरूमाथि सातवटा मुकुट भएको एउटा ठुलो रातो अजिङ्गर, अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो र तिनलाई पृथ्वीमाथि फ्याँक्यो।
अनि अनि
अनि जन्मन साथ उसको बालकलाई हिँडिहाल्नलाई त्यो अजिङ्गर जन्म दिन लागेकी त्यस स्त्रीको सामु उभियो।
यो अजिङ्गर चाहिँ कसको सामु उभिएको छ? स्त्री। स्त्रीले चाहिँ प्रभुको मण्डलीले बताउँछ, सुन्नुभयो? स्त्रीले चाहिँ केलाई बताउँछ? प्रभुको मण्डलीलाई बताउँछ। यसकारण शैतान चाहिँ कसको अगाडि उभिएको छ? स्त्रीको अगाडि। शैतान चाहिँ परमेश्वरको लोकको आसपासमा चाहिँ उभिन्छ, तर त्यसले हामीलाई छुने त्यसको हिम्मत छैन है। किन? हामी परमेश्वरको छोराछोरीहरू हौँ, त्यसले हामीलाई छुनु सक्दै सक्दैन। तर किन हामीलाई शैतानले छुन्छ भन्दाखेरि जब हामी त्यसलाई अनुमति दिन्छौँ पाप गरेर, अनि त्यसले हामीलाई पक्रेर त्यसले हामीलाई कैदमा लान्छ, होइन, कैदमा लान्छ। अनि बाइबलमा हामी देख्छौँ जब मान्छे पापबाट गिर्छ, शैतानको कैदमा परेपछि उसले कति आत्मिक कुराहरू बुझ्दैन। एउटा नक्सा हामी सेमसोनको घटनालाई देख्छौँ। सेमसोनलाई जब पलिस्तीहरूले पक्रेर बाँधेर लगे अनि उसको चाहिँ आँखा फुटाइदिएको छ, होइन, सेमसोनको आँखा फुटाइदिएको छ। जब विश्वासीहरू पनि पापमा गिर्छ, शैतानको कैदमा पर्छ, उसले आत्मिक कुराहरू देख्नै सक्दैन। कति बुझाउँदा बुझ्दै बुझ्दैन, किन उसको पहिला सबभन्दा फर्स्ट चाहिँ शैतानले हामीलाई जब कैदमा पार्छ तब हाम्रो आत्मिक आँखा चाहिँ फुटाइदिइहाल्छ। त्यस कारण हामी आत्मिक कुराहरू सबै कुराहरू हाम्रो लागि अँध्यारो देख्दै देख्दै हामीले स्वर्गीय कुरा पनि देख्दैनौँ, नरकको कुरा पनि देख्दैनौँ, परमेश्वरको कुरा पनि देख्दैनौँ। क्या हाम्रो लागि सबै कुराहरू आज अन्धकार भइहाल्छ हो। यस कारण विचार गर्नुहोस् त, एउटा पापमा जब विश्वासी लड्छन्, गिर्छन्, शैतानको कैदमा पर्छ, उसलाई कति आत्मिक कुराहरू भन्दा उसले देख्दै देख्दैन, किनभने उसको आँखा चाहिँ के भएको हुन्छ? अन्धा शैतानले पारेको हुन्छ। यसैले त्यस्ता कैदमा कसै गएको छ भनेदेखि एउटा घरको मान्छे जब कैदमा हुन्छ भने त्यो परिवारलाई सन्चो हुँदैन, साह्रै बिसन्चो भइरहेको हुन्छ। जबसम्म आज उसको फैसला भएर उनी जेलबाट मुक्त हुँदैन तबसम्म है आज त्यो परिवारलाई एउटा सन्चो हुँदैन, दुखी रहन्छ, दुखी रहन्छ। त्यस्तै अनुभव तपाईँ र मैले गर्नु। जब एउटा भाइ एउटा बहिनी प्रभुबाट पतित भएर टाढो जान्छ, उसको लागि हामीले त्यसरी नै दुःख मनाउनुपर्छ। हामी त्यत्तिकै साह्रो दुखित हुनुपर्छ अनि उसको लागि हामीले आँसुसहित परमेश्वरलाई पुकारा गर्नुपर्छ, हैन। हाम्रो घरको एउटा मान्छे त्यसरी गल्ती गरेर जेलमा जाँदैछ भने हामी चुप लागेर घरमा बसौँ र कुखुरा काटेर खाँदै हामी हुनसक्छ कहाँ कहाँ हुन्छ हामी कुद्छौँ, भएको धन हामी खर्च गर्छौँ, भएको समय खर्च गर्छौँ, को कोलाई भेट्नुपर्ने, को कोलाई नमस्कार गर्नुपर्ने सबै हामी गर्छौँ। आज एउटा भाइ कैदमा छ, पापको कैदमा परेर आज शैतानले उसलाई आफ्नो बसमा पारेको छ भने अब हामी त सबै ठाउँ कुदिराख्नु पर्दैन। तर हाम्रो अपिल आज हामीले परमेश्वरलाई लगाएर, हे परमेश्वर, मेरो भाइ, मेरो बहिनी, मेरो दाजु, मेरो दिदी आज शैतानको कैदमा परेको छ, प्रभु तपाईँले जबसम्म छुटाउनुहुन्न म सन्चो हुँदिनँ, मलाई बिसन्चो भइबस्छ, म चैनसँग बस्नै सक्दिनँ, मेरो मनको आनन्द नै हराउँछ प्रभु, यस कारण के म यत्तिकै बिसन्चोमा बस्नु हो। यस कारण परमेश्वरले है मण्डलीले जब खुरन्दार परमेश्वरलाई यसरी प्रार्थना गर्छ भने, जब पतरस कैदमा थियो, मण्डलीले प्रार्थना गरिरहेका थिए, पत्रुसका सबै बन्धनहरू आज तोडिएको छ, होइन? ऊ जेलखानबाट उसले छुटकारा पाएर आएको छ। त्यस कारण आज तपाईँ र म पनि त्यसरी नै बिसन्चो भएर आज परमेश्वरको छोराछोरीको लागि हामी प्रभुसँग खुब प्रार्थना गर्नु, होइन? परमेश्वरको लागि आज हामी है आज ती परमेश्वरबाट टाढिएकाहरूका लागि, ती कैदमा गएकाहरूको लागि चाहिँ आज हामी है रुनुपर्छ। त्यस कारण यहाँनिर एउटा कुरा लेखेको छ, यर्मिया किताबमा आउनुहोस् त है, जो मरिजान्छ उसको लागि तिमीहरूले बरु आँसु नबगाउनु, होइन? उनीहरूको लागि रुन आवश्यकता छैन नि, मरिजानेहरू त हामी एक दिन भेटिहाल्छौँ। तर जो चाहिँ कैदमा जान्छ उनीहरूको लागि चाहिँ आज तिमीहरू चाहिँ एकदम रुनु, आँसु विलाप गर्नु भनेको छ। यर्मियाको किताबमा आउनुहोस् त, यहाँनिर भन्छ हेर्नुहोस् है, किनभने मर्नेहरू परमेश्वरमा जो ख्रिस्टमा मर्छन् उनीहरूसँग त हाम्रो भेट्ने आशा हुन्छ, अनि मर्नेको लागि चाहिँ तर भन्छ यहाँनिर जो कैदमा जान्छ अरे होइन, उनीहरूको लागि चाहिँ आज तिमीहरूले है आज नरुनु भन्छ। यहाँ 22 अध्याय जो देश छोडेर जान्छ भन्छ क्या, 22 अध्याय यर्मियाको पुस्तक 10 पदलाई पढ्नुहोस् त लु।
मरेका निम्ति नरौ,
मरेको लागि नरुव,
न त त्यसका निम्ति बिलौना गर,
न उसको लागि बिलौना नै गर,
तर यहाँबाट जाने मानिसका निम्ति खुबै रौ,
तर यहाँबाट जतिजना गएको छ उसको लागि खुब रोऊ,
किनकि ऊ फेरि कहिले फर्केर आउने छैन,
ऊ कहिले फर्केर आउने छैन।
न त उसले आफू जन्मेको देश देख्न पाउनेछ।
यस कारण ती जानेहरूको लागि चाहिँ तिमीले आँसु बगाउनुपर्छ, तिमी रुनुपर्छ, होइन? कतिजना आज परमेश्वरको घरबाट जान्छ क्या, टाढो जान्छ उनीहरू, होइन? अभिलाषामा भएर जान्छ उनीहरू। यस कारण उनीहरूको लागि चाहिँ बाइबलले भन्छ हामी आँसु बगाउनुपर्छ, जो प्रभुदेखि टाढो जान्छ। यो मरिगयो भने त मरि त उसको लागि किन रुने है? यसैले आज परमेश्वरको लोकहरूले चाहिँ हामीले एका दोस्रोको भार उठाउनु भन्ने कुरा चाहिँ त्यो हो। परमेश्वरको जनको लागि चाहिँ आज हामी त्यसरी नै बिसन्च भएर शत्रुले कतिलाई कैदमा आज पार्छ, यस कारण कसै कसैलाई याद गरेर है कैदमा पार्छ। त्यसैले आज हेर्नुहोस्, आज हामी यतिजना यहाँ छौँ, भोलि फेरि तपाईँ र मेरो बिचमा पनि कसैलाई शत्रुले कैदमा पार्ला, होइन? पर्सि अर्कोलाई कैदमा पार्ला, निकोर्सी अर्कोलाई कैदमा पार्ला। शैतान त जहिले पनि स्त्रीको अगाडि उभिरहेको छ, कतिखेर मौका पाउँ र हामीलाई ख्याप्पै आज हामीलाई आज उसले चाहिँ के अरे फसाउँ भनेर। यस कारण आज हामीले परमेश्वरको जनहरूको लागि चाहिँ आज निरन्तर ती हामीबाट आज टाढो हुनेहरूको लागि चाहिँ प्रभुसँग आँसु बगाउँदै प्रार्थना गर्नुपर्छ, होइन? उनीहरूको दुःखमा हामी चाहिँ सन्चो मान्नु हुँदैन, है त्यो तिम्रो प्रब्लम हो भन्दै आज हामी बस्नु हुँदैन, होइन? एउटा मुसाले सबैलाई आफ्नो समस्या बताएको थियो, कसैले पनि हल गरेन, है? तर वास्तवमा अन्तिममा मुसा त जोगियो, तर जसले त्यो समस्या मेरो समस्या भनेर बुझेन तिनीहरू चाहिँ मरेर गए। यस कारण कतिपल्ट हामीले यस्तै प्रकारको भुल हुन्छ, उसको समस्या हो त्यो उसले बिहोर्नुपर्छ भन्छ, तर त्यो समस्या पछिबाट त्यसले तपाईँ र मेरो जीवनमा पनि आज भविष्यमा चाहिँ नोक्सानी ल्याउँछ। यस कारण भन्छ तिमीले जे रोप्छौ नि त्यसको कटनी गर्छौ भनेर यहाँनिर प्रभुदास पावलले भन्नु। तिमीले जसरी आज अर्कालाई व्यवस्था गर्छौ तिमी पनि व्यवस्था गरिनेछौ, तिमीले जे रोप्छौ त्यही कटनी गर्छौ। याद गर, तिमीले आज शरीरमा रोप्यौ मृत्युको कटनी गर्छौ, तिमीले आत्मामा रोप्यौ जीवनको कटनी गर्छौ। मान्छेले जे रोप्छ होइन त्यसैको नै आज मान्छेले वास्तवमा कटनी गर्ने हो, होइन? मान्छेको आज मान्छेले फर्सी रोपेर काँक्रा पाउँदैन, गहुँ आज छरेर मान्छेले धान पाउँदैन, जे मान्छेले छर्छ त्यसैको कटनी गर्छ। त्यसैले आज तपाईँ र म परमेश्वरको लोकहरू, परमेश्वरको छोराछोरीहरूले चाहिँ हामीले जे गर्छौँ नि, प्रभुले भन्नुभयो नि तिमीले जे जे गर्छौ आफ्नो एउटा भाइलाई त्यो मलाई गरेको भन्छ। अनि जे मैले प्रभुलाई गरेको त्यो मलाई गरेको, फेरि आफैलाई गरेको त्यसै हो। त्यस कारण परमेश्वरले यो संसारमा पाप हामीले गरेको तर दण्ड प्रभुले आफैलाई दिनुभयो। दण्ड पाप त हामीले गरेको नि, तर उहाँले आफैलाई चाहिँ दण्ड दिनुभयो, होइन? कस्तो अचम्मको कुरा, पाप मैले गरेँ दण्ड प्रभुले सहनुभयो। यसको मतलब मैले गरेको मेरो पाप हो भनेर प्रभुले आज होइन आफ्नो निम्ति आज त्यसले। यस कारण जब प्रभुको छोराछोरीहरू यसरी पापमा चुकेर गिरेर जान्छन् अरे, प्रभुको चेहरा चाहिँ उदास हुन्छ अरे त्यतिखेर। यहाँनिर दानियल किताबमा आउनुहोस् त, यहाँनिर यो कुरा लेखेको छ होइन, प्रभु तपाईँको चेहरा चम्काउनुहोस्, तपाईँको चेहरा उदास छ भन्छ। यहाँनिर दानियलको किताब 9 अध्यायतिर आउनुहोस् त, यहाँनिर भनेको छ हेर्नुहोस् है, परमेश्वरको है आज लोकहरूले जब उनीहरू पापमा गिरेर जान्छन् हैन, तब परमेश्वरको चेहरा चाहिँ उदास हुन्छ भन्छ यहाँनिर है। हामीले कति पद पढ्यौँ भने नि यहाँनिर दानियलको किताब 9 अध्यायमा आउनुहोस् ल। 9 अध्यायको हामी कति पद पढौँ भने यहाँनिर भन्छ, अच्छा पहिला हामी 4 पद 5 पद पढ्दै जाउँ त।
अनि मैले परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, आफ्ना पापहरू स्वीकार गरेर भने, हे प्रभु, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञा पालन गर्नेहरूका निम्ति आफ्नो बाचा र करुणा कायम राख्नुहुने महान र भययोग्य परमेश्वर, हामीले पाप गरेका छौँ, अधर्म गरेका छौँ, दुष्ट काम गरेका छौँ अनि तपाईका आज्ञाहरू र तपाईका नियमहरूबाट हटेर विद्रोह गरेका छौँ।
अब 9 पद पढौँ।
कोमल कृपाहरू र क्षमा दानहरू प्रभु हाम्रा परमेश्वरकै हुन्, यद्यपि हामीले उहाँको विरोधमा विद्रोह गरेका छौँ।
यस कारण हामीले परमेश्वरको विरोधमा आज हामीले है आज गल्ती गरेका छौँ। प्रभुको क्षमा है आज प्रभुकै हो भनेर यहाँनिर भन्छ हैन। अझ त्यसपछि हामी यहाँनिर है तल पढ्दै जान्छौँ, कति पद भने नि 13 पद पनि पढौँ।
मोशाको व्यवस्थामा लेखिएको जस्तै यो सारा विपत्ति हामीमाथि आइपर्यो, तरै पनि हामी आफ्ना अधर्महरूबाट फर्कन सकौँ र तपाईँको सत्यता बुझ्न सकौँ भनेर हामीले परमप्रभु आफ्ना परमेश्वरको सामु बिन्ती चढाएनौँ।
17 पद पढौँ त अब।
यसकारण अब हे हाम्रा परमेश्वर, तपाईँको दासको प्रार्थना र उसका अन्तर्विन्तीहरू सुन्नुहोस् अनि प्रभुको खातिर आफ्नो चेहरा उजाड भएको तपाईँको पवित्र स्थानमाथि चम्काउनुहोस्।
यस कारण तपाईँको त्यो है आज चेहरालाई चाहिँ अब तपाईँले पवित्र स्थानमा तपाईँले चम्काउनुहोस् हैन। परमेश्वरको है आज जनहरूको अपराधको कारणले, गल्तीको कारणले गर्दा आज परमेश्वरको चेहरा चाहिँ उदास हुन्छ अरे है। अनि एकदमै आज त्यो चेहरा चाहिँ एकदम आज त्यहाँनिर है यहाँनिर भन्छ तपाईँको चेहरा अब फेरि पनि तपाईँले है आज चम्काउनुहोस् भन्छ यहाँनिर हैन। आज 16 पद पनि पढौँ ल।
हे प्रभु, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको सम्पूर्ण धार्मिकता अनुसार तपाईँको रिस र तपाईँको क्रोध तपाईँको सहर यरूशलेम तपाईँको पवित्र पर्वतबाट हटुन्, किनकि हाम्रा पापहरू र हाम्रा पिता पुर्खाहरूका अधर्महरूको कारणले यरूशलेम र तपाईँको प्रजाको हाम्रो वरिपरि भएका सबैको सामु निन्दाको पात्र भएको छ।
निन्दाको पात्र भएको छ भन्छ हैन। परमेश्वरको आज एउटा काम नामको आज निन्दाको कारण बनेको छ भन्छ। यसैले भन्छ यहाँनिर प्रभु अब तपाईँको चेहरालाई हामी थाहै चम्काउनुहोस्। जब हामी परमेश्वरको लोकहरू गिर्छौँ अनि त्यसले चाहिँ परमेश्वरको चेहरा चाहिँ उदास हुन्छ, प्रभुलाई पनि दुःख लाग्छ। यस कारण भन्छ अब हामीले गरेको अपराध हो, यो दानियलले गरेको अपराध त थिएन, तर भन्छ हामीले गरेको, कसैले गर्यो पाप तर दानियल हामीले गर्यो भन्छ। यसैले कोही आज परमेश्वरको जनहरू गिर्छन् भने हामीले उसको पक्षमा हामी पनि के हुनुपर्छ, आज हामी पनि पश्चातापी हुनु पर्यो। उसको पापको सहभागी, उसले गरेको भुलको सहभागी, त्यसको जिम्मा चाहिँ मैले पनि लिनु पर्यो अनि मैले पनि प्रभुको सामु पश्चाताप गर्नुपर्छ। त यस्तो प्रकारले आज हामी परमेश्वरको छोराछोरीहरूले चाहिँ यसरी हामीले एकादशीको फिक्री गर्नु भन्ने कुरा चाहिँ यो हामीले अहिले पढेको पाठमा पाइरहेका छौँ। यस कारण पावलको मैले भने किन उसलाई चाहिँ यति धेरै धेरै चिठीहरू उसले लेख्थ्यो, त्यतिखेर सबै कुराको असुविस्ताको बावजुद पनि उनले किन यसरी लेख्थ्यो भन्दा उसको साह्रै फिक्री, उसलाई साह्रै चिन्ता चाहिँ आज परमेश्वरको लोकहरूको लागि बस्थ्यो। उसलाई यति साह्रो फिक्री लाग्थ्यो किनहरू के गर्दै होला, म जेलमा छु, बा तिनीहरू फेरि भुलेर भड्केर जाँदैछ कि, परमेश्वरबाट टाढा पो हुन्छ कि, यस्तो प्रकारको एउटा उसको मनमा चाहिँ के थियो, फिक्री हुन्थ्यो। त्यस कारण उसले भन्छ क्या, मलाई कुनै कुराको फिक्री र टेन्सन भन्छ नि हामी चाहिँ, मलाई कुनै कुराको टेन्सन छ भने त्यो चाहिँ मलाई मण्डलीको लागि मात्रै छ भनेर उसले यहाँनिर पत्रीमा लेखेको छ। करिन्थीको किताबमा पढ्नु त त्यो पद पनि यहाँनिर भन्छ होइन, मलाई यदि कुनै कुराको फिक्री छ भने, टेन्सन छ भने चाहिँ त्यो कुरा चाहिँ आज परमेश्वरको लोकहरूको अर्थात् मण्डलीको छ है, बाँकी अरू कुराहरूको विषयमा मलाई छैन भन्छ। 11 अध्याय है, 28 पदमा लेखेको छ, दोस्रो कोरिन्थी 11 अध्यायको 28 पदमा उसको मनमा चाहिँ एउटा फिक्री हुन्थ्यो परमेश्वरको लोकहरूप्रति। पढ्नुहोस् त लु।
बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता ममाथि आइपर्छ।
दिनौँ आज मलाई चाहिँ मण्डलीको चिन्ताले चाहिँ मलाई दबाउँछ भन्छ यहाँनिर, होइन? एकदम प्रेसर भन्छ यहाँनिर क्या, दबाउने कुरा है। बाहिरका कुराहरू भन्दा चाहिँ नि है आज मलाई दिनहुँ आज परमेश्वरको है आज मण्डलीको आज कुराले चाहिँ आज मलाई एकदम दबाउँछ अरे है। यहाँनिर अङ्ग्रेजी प्रेसर भन्छ, there is the daily pressure on my of concern for all the churches भन्छ। यदि मलाई कुनै कुराले प्रेसर दिन्छ, दबाउँछ भनेदेखि चाहिँ है आज त्यो चाहिँ मण्डलीको विषयलाई। यस कारण अहिले त हामीले के के कुराले प्रेसर, मेरो त एकदम प्रेसर तातिन्छ है भन्छ हामी, मलाई बेसी रिस नउठाए भन्छ हामी, होइन? हामीलाई थुप्रै चिजले प्रेसर गर्छ नि त, हाम्रो व्यवहारले प्रेसर दिन्छ, कुनै केले प्रेसर दियो, कुनै केले प्रेसर भन्छ। तर प्रभुको दास पावललाई चाहिँ केले प्रेसर दिन्थ्यो अरे? जहिले पनि परमेश्वरको लोकहरूको फिक्रीले। त्यो के गर्दै होला? यस कारण याद गर्नुहोस् है, तपाईँ र मलाई यस्तो प्रकारको एउटा फिक्री हुनुपर्छ। एउटा भाइ पापमा गिरेर गयो भने हाम्रो घरको सदस्य चाहिँ जेलखानामा छ, म कसरी चैनमा बस्नु, होइन? म कसरी रमाउनु, होइन? यस कारण त्यस्तो प्रकारको एउटा हाम्रो मनमा चाहिँ एउटा शोक परमेश्वरको छोराछोरीप्रति चाहिँ हुनुपर्छ। यदि त्यो सबै कुराहरू हुन छोड्यो, मलाई कसैको पनि वास्ता लाग्न छोड्यो भने बुझ्नु पर्यो मेरो प्रेम चाहिँ प्रभुबाट घट्दै जाँदैछ। मैले जसरी जति प्रभुलाई प्रेम गर्नुपर्ने त्यति गर्न सकेँ। किनभने प्रभुले भन्नुभयो यदि कसैले देखेको भाइलाई प्रेम गर्दैन भने त्यसले नदेखेको परमेश्वरलाई के गर्नु सक्दैन? प्रेम गर्नु सक्दैन। कसैले भन्छ अरे म परमेश्वरलाई प्रेम गर्छु, तर देखेको भाइलाई चाहिँ म प्रेम गर्नु सक्दिनँ, अनि त्यो त नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छ? यसैले तपाईँ र म परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू भने चाहिँ हामीले परमेश्वरको लोकहरूलाई प्रेम गर्छौँ। यति धेरै प्रेम, यति धेरै प्रेम। यस कारण हामीले परमेश्वरको जन, परमेश्वरको लोकहरूलाई चाहिँ हाम्रो मनमा एउटा है के गर्छौँ, एकदम आज मनमा राख्छौँ। उनीहरूप्रति एउटा एक प्रकारको हामीलाई प्रेम हुन्छ, परमेश्वरको छोराछोरीहरूको क्या एक प्रकारको उनीहरूको विषयमा फिक्री, उनीहरूको विषयमा चिन्ता हुन्छ। त यसरी प्रभुको सेवा चाहिँ हामीले सेवा कसरी गर्ने भन्दा यसरी नै तिमीले एउटाले अर्काको भार उठाऊ है, अनि ख्रिस्टको व्यवस्थालाई चाहिँ पुरा गर, हैन। पुरानो नियममा चाहिँ के थियो? पुरानो व्यवस्थामा चाहिँ के थियो? जसले पाप गर्छ त्यही के हुन्छ? मर्छ। पुरानो नियममा चाहिँ मैले पाप गरेँ त्यसको फल मैले नै पाइहाल्थेँ, हो। तर नयाँ नियममा चाहिँ चर्च भन्छ नि, मण्डली चाहिँ अब हामीलाई चाहिँ बाइबलमा एउटा शरीरसँग प्रभुले तुलना गरेको छ। पुरानो नियममा चाहिँ इन्डिभिजुअल, आज व्यक्ति व्यक्ति आज उहाँले न्याय गर्नुहुन्थ्यो। तर नयाँ नियममा चाहिँ अब हामी चाहिँ मण्डलीमा छौँ, प्रभुको एउटा शरीरमा छौँ। यस कारण हामीले मेच खानुको अर्थ हामी एउटा शरीरमा छौँ, एउटा बडीमा छौँ भनेको। यस कारण पुरानो नियमको आज व्यवस्था चाहिँ के थियो भने त्यसले पाप गर्यो, त्यसले त्यतिखेर दण्ड पाइहाल्यो, त्यसले आफैले भोग्नुपर्छ। तर नयाँ नियम ख्रिस्टको व्यवस्था चाहिँ त्यस्तो होइन। ख्रिस्टको व्यवस्था चाहिँ मैले पाप गरेँ, दण्ड कसले भोगिदियो? कसले भोगिदियो? ख्रिस्टले भोगिदिनु भयो। आज धेरैपल्ट मेरो भाइको भुल मैले आज भोग्नुपर्ने हुन्छ। यो चाहिँ ख्रिस्टको व्यवस्था हो। उसको दोषलाई मैले कतिपल्ट लिएँ भने होइन, त्यो चाहिँ ख्रिस्टको व्यवस्था हो। पुरानो व्यवस्था चाहिँ उसको दोष उसैले लिनुपर्छ है। तिम्रो प्रब्लम त्यो मुसालाई भाले भने तिमी नै सम्हाल, होइन। तर अनुग्रहको समयमा अब हामी चाहिँ मण्डलीमा छौँ, ख्रिस्टको व्यवस्था चाहिँ त्यस्तो होइन। यो चाहिँ आज हामी के छौँ? एक आपसमा जोडिएका छौँ। हामी चाहिँ देहमा गाभिएको हो नि त। यसले गर्दा अब यसले चोरेको त्यही हातले भक्कु धुले खान्छ भइगयो नि भनेर यो सबै चुपा लगाएर बस्दैन। तर यसले खानु थालेपछि सबैले खायो। परमेश्वरको नयाँ नियमको आज ख्रिस्टको व्यवस्थामा चाहिँ फरक छ, बुझ्नुभयो? यस कारण हामी यसरी बस्नु सक्दैनौँ अहिले चाहिँ, त्यसले पाप गर्यो त्यही मर्छ भनेर, होइन। तर अहिले चाहिँ के छ, बाइबलमा हामी देख्छौँ नि, प्रभुले एकजनाको पापले कति हजार मऱ्यो भन्छ कोरिन्थीको मण्डलीमा, भन्नुहोस् त, एकजनाको पापले कति मऱ्यो? 23,000 मऱ्यो भन्छ नि, होइन? 23,000। कस्तो भयानक कुरा छ। यस कारण अब परमेश्वरले हामीलाई त्यसबाट चाहिँ के कुरा बताउनु खोजेको भनेदेखि हामीले चाहिँ यसरी परमेश्वरको लोकहरूले चाहिँ आज यसरी हामीले एक आपसको भार उठाउनु, एका दोस्रोप्रति हाम्रो फिक्री हुनु, एउटा अर्को मण्डलीप्रति हाम्रो एउटा फिक्री हुनु, चासो हुनु हो। त्यस कारण हाम्रो भिक्टर बडाले भन्नुहुन्थ्यो क्या, उहाँले कति वर्षसम्म सिलगढीको सेवाघर बनाउनु भएन। पुरानो टिन थियो, पानी चुहिन्थ्यो, त्यो के अरे बस्ने रुमहरू पनि त्यो बाँसको त्यो यस्तो खालको बुनेको क्या, त्यसको टाटीहरू थियो। अन्त बडालाई विश्वासीले भित्रभित्र विरोध गर्थे क्या, यो कहिले सेवाघर बनाउँदैन, कहिले यहाँ चाहिँ बनाउँदैन, मान्छे आउँदा लाज हुन्छ भन्थ्यो क्या। तर बडाले एउटा कुरा भन्नुहुन्थ्यो, म चाहिँ आज यहाँ महलमा बस्नु, मेरो भाइ चाहिँ चुहिएको सेवाघरमा बस्छ, मलाई कसरी चैन हुन्छ? मेरो भाइ चाहिँ पानीमा डुबिरहेको छ, म चाहिँ यहाँ महल बनाएर बस्नु। यदि चाह्यौँ भने हामी यहाँनिर महल ठडाउन सक्छौँ, तर म चाहदिनँ कि मेरो भाइ पनि आज ओभानोमा बस्नुपर्छ। यसैले जग्गा जग्गामा जहाँ जहाँ प्रभुको काम भयो त्यहाँनिर उहाँले प्रभुको घरको जमिनहरू किनिदिनुहुन्थ्यो, होइन? प्रभुको घरमा विश्वासीलाई भन्थ्यो नि थोरै जमिन किनिदिनु, त्यहाँ केही न केही गएर गइकन त्यहाँ जमिन किनिदिनुपर्छ कि केही टिन हालिदिनुपर्छ कि के गर्ने। यस कारण उहाँको एउटा त्यो बोझ थियो। अनि उहाँलाई एउटा विरोध गर्थ्यो मान्छेले, ए भिक्टर बिल्डिङको विरोध गर्छ भन्थ्यो, उसले बनाउनु सक्दैन अनि ठुल्ठुलो बिल्डिङ बनाएको विरोध गर्छ भन्थ्यो क्या। तर उहाँको मन चाहिँ कस्तो थियो भने उहाँले के भन्थ्यो भने, आज म दुःखमा छु, मेरो भाइ दुःखमा छ, अनि म चाहिँ सुखमा हुनु हुँदैन। मेरो भाइ चुइने आज पालमा सेवा गर्छ अनि म चाहिँ यहाँ महल बनाएर गर्नु होइन, मैले आज मेरो भाइलाई पनि गर्नुपर्छ अनि मलाई पनि। पछि अहिले जो बिल्डिङ बन्यो त पछि बडा जब निकै अशक्त भइसकेपछि अरू अरूले अब अलिकति त्यो भारहरू लिन थालेपछि अब जतिखेर चाहिँ अब बडाले कुनै फोर्स गर्नु नसक्ने अवस्थामा आइपुगेपछि चाहिँ आज त्यो बनाएको। त्यहाँ पनि अझै बनाउन चाहेको थिएन बडाले, अर्कै ठाउँ सेवा सार्ने इच्छा गरेको थियो। त्यो बेचेर धेरै जग्गा लिएर सेवा हुने ठाउँ भन्नु त क्या। त्यस कारण कतिजनालाई त्यो कुराहरू पच्थेन, तर त्यसले चाहिँ के बताउँथ्यो भने आज हामी चाहिँ परमेश्वरको लोकहरू चाहिँ आज कसरी एका दोस्रोको ख्याल गर्नुपर्छ, कसरी एका दोस्रोको हामीले हित, एका दोस्रोको चिन्ता हामीले आज लिनुपर्छ। त्यसो गऱ्यो भनेदेखि चाहिँ आज हामीले ख्रिस्टको व्यवस्था चाहिँ पुरा गर्छौँ हो। आफ्नो सेवा गर्ने, आफ्नो आफ्नो दौड पुरा गर्ने भइगयो भन्छौँ हामी, होइन? तर ख्रिस्टको व्यवस्था चाहिँ पुरानो व्यवस्था हुँदा फरक रहेछ कि रहेन रहेछ, होइन? कस्तो कुरा छ बाइबलमा हरेक चिजहरूको एउटा ठुलो ठुलो गहिरो रहस्य राखेको हुन्छ। त्यस कारण यसरी पो हामीले एका दोस्रोको भार उठायौँ भने पो ख्रिस्टको व्यवस्था पुरा गर्छौँ त। पुरानो नियममा त त्यसले दाँत झार, त्यसकै दाँत मङ्गै झार्दै सकिहाल्यो, आँखा फुटायो त्यसको आँखा फुटाइदिइहाल्थ्यो, आफैले कसै छोराछोरीलाई गर्नु पर्थेन। तर नयाँ भाषामा चाहिँ आज कसैले गल्ती गर्छ भने होइन, उसको पापमा हामी पनि सहभागी भइहाल्छौँ। त्यसैले गर्दा उसको दुःखमा पनि हामी सहभागी हुनु र उसको सुखमा पनि सहभागी हुनु। यसरी हामीले एका दोस्रोको फिक्री चिन्ता गरेर आज हामीले आफ्नो सेवालाई र ख्रिस्टको व्यवस्थालाई हामीले पुरा गर्नुपर्छ। मैले आज है जे गरेँ त्यसको कटनी मैले गर्छु। आज मैले कसैलाई भालेले है जे व्यवहार गर्यो पछिबाट उसले पनि त्यही पायो नि त। अब भाले काटिँदै गर्दा न उसलाई खसी बचाउनु गयो न मुसा बचाउनु गयो, आफूले आफ्नो व्यवहारको आज फल चाहिँ भोग्नुपर्छ। यसैले आज हामीलाई परमेश्वरले जुन प्रकारको एउटा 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 जुन सेवा दिनुभयो, सेवालाई बुझ्नु पऱ्यो नि हामीले हो। यहाँ आएर बसेर गीते गाएर ताली बजाएर बाइबल जसले लामो लामो प्रार्थना गरेर मात्रै हाम्रो सेवा हुँदैन, त्यो पनि एउटा सेवा हो। तर हामीले हाम्रो सेवा धेरै छ, त्यसलाई हामीले बुझ्दै जानुपर्छ। ल, यस कारण हामीले यो कुरा फेरि पढौँ त लु। यसरी तिमीले ख्रिस्टको व्यवस्थालाई पुरा गर भन्ने कुरा पढौँ।
तिमीहरूले एकअर्काका भारहरू उठाइदेऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर।
भारहरू उठाइदेऊ, यसरी तिमीले ख्रिस्टको व्यवस्था, यस कारण ख्रिस्टको व्यवस्था र पुरानो व्यवस्था चाहिँ फरक छ। यस कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। ल ल, जयमशिह सबलाई। जयमशिह।